मोबाइल गेम पब्जीका कारण विदेशमा किशोर किशोरीहरूले आत्महत्या गरेको समाचार बेला बेलामा आइरहेको छ। छिमेकी मुलुक भारतको गुजरातमा यो गेममाथि प्रतिबन्ध लागिसकेको छ भने अन्य विभिन्न सहरहरूमा पनि प्रतिबन्ध लगाउनु पर्ने माग उठ्न थालेको छ। भारतकै मध्य प्रदेशका एक युवाले पब्जी खेल्ने क्रममा पानी भनेर एसिड पिएका थिए। उनलाई उपचारका लागि अस्पताल त लग्यो, तर अस्पतालमा पनि पब्जी खेल्न छोडेनन्। यो समस्या अहिले नेपालमा पनि उत्तिकै रूपमा चर्किएको छ। यहाँ कुनै अपरिहार्य घटना त भएको छैन, तर यी अवस्थाहरू रहिरहेमा आफ्ना सन्तानहरूको भविष्य अन्धकार हुने बताउँदै अभिभावकहरूले प्रहरी गुहार्न थालेका छन्। महानगरीय अपराध अनुसन्धान महाशाखा टेकुका प्रमुख एसएसपी धीरज प्रताप सिंहका अनुसार पछिल्लो समय विभिन्न विद्यालयका प्रिन्सिपल र अभिभावकहरूले प्रहरीलाई यो गेममाथि नियन्त्रण लगाउन आग्रह गर्न थालेका छन्। तर हामीले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा जानकारी गराएर प्रहरीमा पनि लिखित निवेदन दिन भनेका छौँ, सिंहले भने। शिक्षकहरूले प्याप्सनका कुरा उठाएर संस्थागत रूपमा निवेदन दिन बताउनु भएको छ। यो गेमका कारण पढाइ प्रभावित भएको अभिभावकहरूको गुनासो छ। पब्जी खेल्ने व्यक्तिहरू अर्कै दुनियाँमा पुगेका हुन्छन्, त्यसैले उनीहरूलाई आफू कस्तो छु भन्ने पनि होस हुँदैन। उनीहरू अनलाइन मार्फत समूहमा यो गेम खेल्दछन्। खेलकै क्रममा उनीहरूले साथीहरूसँग कुराकानी गर्न सक्छन् र उनीहरूको मद्दत पनि लिन सक्छन्। एसएसपी सिंह पब्जीमा के गर्न सकिन्छ भन्ने बुझ्ने काम भइरहेको बताउँछन्। दक्षिण कोरियाली भिडियो गेम कम्पनी बुलहोल मातहतको पब्जी कर्पोरेसनले यो अनलाइन गेम उत्पादन गरेको हो। पहिलो पटक सन् 2017 को मार्चमा रिलिज भएको यो गेम 2 वर्ष नहुँदै यसका प्रयोगकर्ताको सङ्ख्या 50 करोड नाघिसकेको छ। 8 करोड 70 लाख मानिसहरू दैनिक रूपमा पब्जी खेल्दछन्। यो गेम विन्डोज, एक्सबक्स, एन्ड्रोइड तथा आरएसओ प्लेटफर्म मार्फत उपलब्ध रहेको छ। आइओएस र एन्ड्रोइड प्लेटफर्म मार्फत मात्र पब्जी 24 करोड पटक डाउनलोड भएको छ। सन् 2018मा पब्जी गेमबाट कम्पनीले कुल 1 अर्ब 3 करोड डलर आम्दानी गरेको तथ्याङ्क छ। पब्जी गेमका मोबाइल प्रयोगकर्तामध्ये 22.5 करोड चिनिया रहेका छन्। त्यस्तै अमेरिकी प्रयोगकर्ता 11% र भारतीय प्रयोगकर्ता 8% रहेका छन्।